जर्नी भनेर मैले कसरी डिस्क्राइब गर्ने र होइन, अब रेखा थापाको रेखाको टाइमदेखि अञ्जनाको टाइमसम्म भन्दाखेरि अब मान्छेले सिनेमा गर्छु भनेर मेहनत गरेर आउने हो। ऊ पनि रेखा पनि मेहनतै गरेर आएको थियो, राम्रो काम गर्थ्यो। ऊ अञ्जनाले पनि मेहनतै गरेर आएको छ, राम्रो काम गर्छ। परीक्षाले पनि मेहनतै गरेर आएको छ, राम्रो काम गर्छ। जसले मेहनत गर्छ त्यसको भविष्य उज्जवल हुन्छ भन्ने कुरा हो। त्यो जर्नी त जहिले त्यो म फर्स्ट सिनेमा गर्दा पनि थियो, यो मेरो कतिौँ सिनेमा हो, त्यो गर्दा पनि त्यही नै छ। एज एन एक्टर अब यो हामी यहाँ यो अहिले ट्रेलर लन्चमा आउनुभन्दा अगाडि अफिसमा बसेर पनि त्यही कुरा गरिरहेको थियौँ। एज एन एक्टर प्रदीपले प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भनेको एउटा त्यो भनाइ चाहिँ नि प्रदीपमा लागु हुन्छ। Is out and out dedicated होइन। यदि उसले नसक्ने कुरा रहेछ भने पनि प्र्याक्टिस गरेर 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 मरेर मेहनत गरेर त्यो गरेरै देखाउँछ। Very hard working and loyal.
जहाँसम्म लाग्छ धर्म भनेपछि धर्मलाई मैले कसरी बुझ्छु त्यसरी नै जात व्यवस्थालाई पनि बुझ्न सकिन्छ होला। धर्म भन्नासाथ हिन्दुइजम, क्रिस्चियनिटी भन्ने बुझिन्छ सर्फेसियली रिलिजनको हिसाबले होइन। तर मैले बुझेको धर्म भनेको चाहिँ पानीको धर्म प्यास मेटाउनु जस्तो, आगोको धर्म ताप दिनु जस्तो, मानवको धर्म भनेको मानवता हो होइन। सो त्यही हिसाबले जात भनेको पनि कामलाई वर्गीकरण गर्नलाई कुनै एउटा सिस्टम इन्ट्रोड्युस भयो होला। कालान्तरमा त्यो कसैलाई चाहिँ हेर्नको लागि या उच्चो निचो गर्नको लागि त्यसको प्रयोग भयो होला होइन। म एक्ज्याक्टली यही हो भनेर भन्न सक्दिनँ, तर जसले जे काम गरिरहेको छ उसको जात त्यही हो, उसको धर्म त्यही हो। मानवको धर्म मानवता जस्तै हामी मानव जातिको जात भनेकै मन त्यसरी नै बुझ्छु, नेचरको हिसाबले मात्रै हो, कामको हिसाबले होला। अब ब्राह्मण बन्नको लागि भनेको दाइले भनेको जस्तो त्यहाँ फिल्ममा डायलग पनि आउँछ, ब्राह्मण चाहिँ बाई बर्थ हुने हो या उसको कर्म हो होइन। त्यसरी नै बुझ्नु छ। पुलिस र चोर भने जस्तै हो, चोर काम गर्ने चोर हो, राम्रो काम गर्ने मान्छे राम्रो।